हेलो हाई सेवारो नमस्ते। म चाहिँ अहिले भर्खरै तयारी भएर अब नेपालको प्रस्थानमा लाग्दैछु। आजको ठ्याक्कै कुवेतको चाहिँ नेपालको भनौँ न कुवेतको चाहिँ 2 बजेको फ्लाइट छ। मेरो लगेजहरू चाहिँ यहाँ रेडी छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो लगेजहरू अनि मेरो ह्यान्डब्याग। अनि अहिले भर्खरै हाम्रो यता फरमनियाबाट आइयो अनि हतार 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 सामानहरू चाहिँ के छुट्यो कि भनेर हतार हतार आइयो अनि गरिएको छ। अब के कसो हुन्छ तपाईँहरूलाई जानकारी दिँदैछु। धेरै धेरै धन्यवाद, thank you. अहिले चाहिँ हामी जाममा छौँ, जामबाट अब खुल्छ अनि जाने हो ट्याक्सीमा। अहिले चाहिँ भर्खरै जाम सकेर जाँदैछौँ एयरपोर्टसम्म। अब कति बजी पुगिन्छ हेरौँ। बिचमा 2 बजेको फ्लाइट छ, तर तत्कालै छिट्टै गएर चाहिँ बोर्डिङ पासहरू पनि गर्नुपर्ने छ। एउटा ट्याक्सीमा जाँदैछौँ। अहिले चाहिँ यस्तो छ। अहिले चाहिँ हामी सामान जोकिरहेको छौँ, सामान जोक्ने ठाउँमा सामानहरू जोकेर बसिरहेको। हामी चाहिँ यहाँ लाइनमा छौँ। यसरी हामी चाहिँ वेटिङ गरिरहेछौँ। गाह्रो छ, बल्ल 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 छिर्यौँ हामी यताउता के के गरेर गरेर हो। हालत यस्तो छ हाम्रो। फाइनली चाहिँ हामी बोर्डिङ पास भएर पनि सबै भइसकेर पनि के भन्छ अब चाहिँ प्लेन चढ्ने ठ्याक्कै गेटमा हामी उभिरहेको छौँ। अनि हिमालयन एयरलाइन्सले चाहिँ एकदम हामीलाई धोका दिएकै हो। 2 बजे भनेर हामीले 4 बजे उडायो, उडाउन आँटेको छ। नभए यसबेला हामी उडिसकेको हुन्थ्यौँ, तर हिमालय एयरलाइन्सले हामीलाई एकदम धोका दिएको छ। त्यसमा हामी केही छैन, नेपाल पुग्न पाऊँ त्यति नै हो। हामीलाई 2 बजे भनेर 4 बजे उठाएको छ। सामानहरू हो, अब लगेजहरू चाहिँ माथि यस बेला कहाँ प्लेनमा पनि भइसक्यो होला। फाइनली चाहिँ अब सबै चेकचाक सकेर चढियो, अब काठमाडौँ पुगिन्छ। 2-3 घन्टा 3 घन्टा जस्तो लेट भयो, केही छैन, सबैजनाले सम्झेको भयो। र प्लेनभित्र छौँ। अब केही समय पछाडि चाहिँ हेर्छौँ। प्लेन चाहिँ खास गरी 2 बजे उड्नुपर्नेमा ढिला भयो। त्यसमा अब के भन्नु, एकदम दुःख लागिरहेछ। अब केही समय पछाडि हामी नेपाल पुग्छौँ।
छ्यालहरू छन्, जसमध्ये दुईवटा ढोका अगाडिको भागमा चारवटा छ्यालहरू मात्र।
अब चाहिँ उड्न आँटेको छ। हामी यहाँ चाहिँ के खाने भनेर डिस्कस गर्दैछौँ। युवक ल है, खाजासाजा खाइयो टन्नै, एउटा बियर पनि हानियो। अब चाहिँ आरामसे सुतेर 3 घन्टा जाने हो।
वाचन गरेका छौँ। बाहिरको तापक्रम 13 डिग्री सेन्टिग्रेड छ र स्थानीय समयअनुसार बिहानको 11 बजेर 20 मिनट गएको छ। सिटको पेटी बाल्ने सङ्केत बत्ती ननिभेसम्म कृपया सिटमा बसिदिनुहोला। सिटमाथिको सामान राख्ने कक्ष खुल्ला सामान खस्न सक्ने भएकाले विशेष ध्यान दिनुहोला।
अहिले चाहिँ हामी नेपाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यहाँ सामान खोजिरहेको छौँ। यहाँ सबैजना सामानको वेटिङमा। ल हामी फाइनली चाहिँ है आइपुग्यो होइन। यता के कन्ट्रोल गर्न गाह्रो भयो?
होइन, ठिक छ, ब्रेक चाहिँ उल्टो लाउँदो रहेछ।
ए भन्नु है, के भन्नुहुन्छ यात्रामा?
ब्रेक चाहिँ माथि चाहिँ रहेछ नि त।
हाम्रो यात्रामा
हजुर, अब यात्रा त एकदम मोबाइल रमाइलो भएको है, एकदम रमाइलो।
मोबाइल रमाइलो है।
घुमिनु त बहुत रमाइलो भयो।
ब्रेक ब्रेक है ब्रेक धेरै लगेज भयो क्या सकौँ म यो हातमा ल्याउँ।
ठिक छ, त्यो चाहिँ खस्न नदिनु होइन, किन बाटो रोक्यो हो अगाडि?
त्यही त। ल है ल, हामी अहिले द्रुत गतिमा छौँ। संयोगले हाम्रो एउटै कम्पनीमा काम गर्ने मान्छे चाहिँ एयरपोर्टमा भेट भयो, कस्तो खुसी लाग्यो हो। साथी साथी एकदम गफ गर्दै टाइम पास रमाइलो भयो। ल
ठिक छ, अब फेरि राम्रोसँग जानु होला होइन।
अब म अलि अगाडि जान्छु हो, तपाईँ अलिक पछाडि आउनुहुन्छ। अहिले चाहिँ ट्याक्सीमा अब जाँदै गरेको, ट्याक्सी आउँदैछौँ यहाँ। ल काठमाडौँ पनि आइपुग्यो, यस्तो भयो काठमाडौँ। अहिले चाहिँ नयाँ पानीश्वरतिर गइँदैछ। अहिले चाहिँ हामी अनामनगर गइँदैछ। अहिले चाहिँ यो नयाँ पानेश्वर चोक।